देशका नेताहरू झगडा गर्न माहिर छन्, गाली गलौज गरेर समय खेर फालिराखेका छन्। नेताहरू किन झगडामा व्यस्त छन्? बिहानदेखि बेलुकासम्म एकले अर्कालाई खुइल्याउने, गाली गर्ने, अनि नेताहरूकै बिचमा द्वन्द्व, मतभेद, विवाद। राष्ट्रिय राजनीतिमा जहिले पनि हाम्रो देशको नेताहरूको काम भनेको झगडा गर्ने। किन यस्तो भइराखेको छ? नेपाल आज किन अगाडि बढ्न सकेन? किन विकास हुन सकेन? के कारणले? नेताहरूकै कारणले। हाम्रा देशका नेताहरूले गाली गरेर मात्रै अधिकांश समय खेर फाले। यो कुरा हामीले भन्नै पर्छ। आज पनि प्रचण्ड र केपी शर्मा ओलीको बिचको झगडा गजबको छ। आज पनि, हिजो पनि, अस्ति पनि, जहिले पनि झगडा भइराखेको छ। तर आज प्रचण्डले केपी शर्मा ओलीको गाली गलौज गरेर मात्रै होइन, समय कसरी खेर फाले भन्दाखेरि उहाँप्रति कटाक्ष गरे र भने केपी शर्मा ओलीले देश बिगारे बनाएनन् प्रचण्डले। अनि प्रचण्डले आज के के भन्नुभयो त? केपी शर्मा ओलीमाथि खनिनु भयो र कुलिङ प्लेटमा भएको छरछाममा प्रधानमन्त्रीमाथि छानबिन गर्नुपर्ने आज प्रचण्डको माग छ। अब के केपी शर्मा ओलीमाथि छानबिन होला त? अब के प्रधानमन्त्री ओलीमाथि छानबिन हुन्छ भन्ने आधार के छ? आज प्रचण्डले भन्नुभएको छ कुलिङ प्लेटमा ठुलो षड्यन्त्र भयो। प्रचण्डको भनाइ छ अब चुप लागेर बस्न मिल्दैन। काङ्ग्रेसले उहाँलाई साथ देला त? शेरबहादुर देउवाले केपी शर्मा ओलीमाथि छानबिन गर्नको लागि के आफूलाई तयार पार्लान्? काङ्ग्रेसले यतिखेर प्रधानमन्त्रीलाई कहाँ थापेको छ? हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्न चाहन्छौँ र काङ्ग्रेस पार्टीका नेताहरू प्रधानमन्त्रीको आलोचना गर्न डराउँछन्। शेरबहादुर देउवा, गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला धेरै नेताहरू पछिल्लो समय प्रधानमन्त्रीको आलोचना गर्न डराइराखेका छन्। यसको पछाडिको कारण धेरै छ। म आज धेरै कुरा बताउन चाहन्न, तर आज प्रचण्डले केपी शर्मा ओलीलाई भन्न केही पनि बाँकी राख्नु भएको छैन आलोचनाको कुरा गर्ने हो भने। र उहाँले विद्यादेवी भण्डारीको तारिफ गर्नुभएको छ। उहाँले आफ्नै पार्टीको उपराष्ट्रपति बनेको नन्दकिशोर पुन राजनीतिमा आइसक्नुभयो, उहाँ उपाध्यक्ष बनिसक्नुभयो, उपराष्ट्रपति राजनीतिमा आउन हुने अनि राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले राजनीतिमा किन ल्याउन हुने प्रश्नहरू आज उठेको छ र विद्यादेवी भण्डारीको पक्षमा प्रचण्ड खुलेर आउनु भएको छ। माओवादी, नेपाल कम्युनिस्ट पार्टी एस, झलनाथ खनाल अनि माधवकुमार नेपाल, धेरै नेता सीपी मैनाली विद्यादेवी भण्डारीको पक्षमा, केपी शर्मा ओलीको विपक्षमा कम्युनिस्ट नेताहरू खुलेर मैदानमा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ, हाम्रा देशका नेताहरूको कुरा गर्न चाहन्छौँ। अब विद्यादेवी भण्डारी चुप लागेर नबस्ने, उहाँले घोषणा गरिसक्नु भएको छ, विद्रोह गर्न पनि तयार हुने, राजनीतिमा आउने अनि प्रचण्ड, माधवकुमार नेपाल, सीपी मैनालीहरूले काँध थाप्ने। आज पुष्पलालको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा विद्यादेवी भण्डारीलाई पनि निम्ता थियो, तर उहाँ आउनु भएन। किन आउनु भएन, के कारणले आउनु भएन, यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर प्रचण्ड झलनाथ खनालले विद्यादेवी भण्डारीकै पक्षमा आफूलाई उभ्याउनु भयो। यतिखेर म मधेसतिर तपाईँलाई लिएर जान चाहन्छु र मधेस प्रदेशमा खडेरीले सताएको छ, पानी नपर्दा रोपाई हुन सकेको छैन, रोपिसकेको धान खेतमै सुक्न थालेको छ, मानिसलाई खानेपानीको व्यवस्था गर्न सरकारले सकेको छैन। किन जनताले शुद्ध पिउने पानी खान पाएनन् मधेसमा? नागरिकहरूको पीडा छ। अनि खानेपानी मन्त्री प्रदीप यादव कहाँ छन्? पानीको हाहाकार छ मधेसमा, जनताहरू आक्रोशित छन्। उनीहरू भनिराखेका छन् पानी देऊ सरकार, बचाऊ सरकार। अनि सरकारले किन पानी दिन सकेन? शुद्ध पिउने पानी दिनुपर्ने दायित्व सरकारको होइन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पानीको व्यवस्था गर्न सरकारले सकेन। मधेस प्रदेशका 8वटा जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ, तर त्यहाँ ठुलो समस्या छ, खडेरी छ, खेतमा रोपेको धान सुकेको छ र कतिपय ठाउँमा अझै पनि 52% रोपाइँ हुन सकेको छैन मधेस प्रदेशमा। अब सङ्कट मधेसमा, खाद्यान्नको सङ्कट, चामलको सङ्कट, किसानहरूको पीडा छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पानी छैन, सिँचाइ छैन, ठुल्ठुला परियोजना छैन मधेसमा, अन्नको भण्डार मधेसमा, सिँचाइको व्यवस्था गर्नु पर्थेन सरकारले? सरकार कहाँ चुक्यो? खडेरी र खानेपानीको अभावमा मधेसका जनता रोइरहेका छन्। खानेपानी उपलब्ध गराउने जिम्मेवारी बोकेका खानेपानी मन्त्री प्रदीप यादव कता हराए भन्दै सडकदेखि सदनसम्म खोजी भइराखेको छ। खै जनताको समस्या समाधान हुन सकेको छैन, मन्त्री बेपत्ता। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हाम्रो देशमा बलात्कारको घटनाको कुरा गर्ने हो भने पीडादायी हुन्छ। कञ्चनपुरको 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कार र हत्या भएको 7 वर्ष, तर खोइ अपराधी? सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासन के गरिरहेको छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 7 वर्षको अवधिमा 5 जना गृहमन्त्री फेरे। हत्या भएको बेला रामबहादुर थापा गृहमन्त्री थिए, त्यसपछि बालकृष्ण खाँड, रवि लामिछाने, नारायण श्रेष्ठ, फेरि रवि लामिछाने, अहिले रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, कञ्चनपुरकै हो। गृहमन्त्री रमेश लेखकले पनि निर्मला पन्तको हत्या र बलात्कारलाई किन पत्ता लगाउन सक्नु भएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 6 जना आइजिपी परिवर्तन भयो, अनुसन्धान हुन सकेन। किन? घटना हुँदा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनाल थिए, त्यसपछि ठाकुर प्रसाद गेवाली, शैलेश थापा, धीरज प्रताप सिंह, बसन्त कुमार र अहिले दीपक थापा छन्। सबै प्रहरी प्रमुख किन सफल भएनन्, किन असफल भए? यसबारेमा धेरै चर्चा गर्न चाहन्न र बागमती प्रदेशको कुरा गर्न चाहन्छु म। र बागमती प्रदेशमा फेरि पनि मुख्यमन्त्री परिवर्तन हुँदैछ। बहादुर सिंह लामालाई हटाएर अब इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने कङ्ग्रेसको तयारी छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ग्रिन सिग्नल दिइसक्नुभयो, इन्द्र बानियालाई बोलाएर भन्नुभयो अब तपाईँ नै मुख्यमन्त्री बन्नुहोस्। काङ्ग्रेस संसदीय दलको नेता परिवर्तन हुन्छ, इन्द्र बानिया अब नेता बन्ने निश्चित छ। बहादुर सिंह लामाले राम्रो काम गर्न सक्नु भएन। उहाँको कार्यकालमा बागमती प्रदेशमा जनताका चाहना अनुसार काम भएनन्, त्यहाँ भ्रष्टाचार भयो, धेरैले भनेका छन्। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। तर अब इन्द्र बानियालाई मुख्यमन्त्री बनाएर काङ्ग्रेस एमाले गठबन्धन अगाडि बढ्ने तयारीमा छ। अन्य प्रदेशमा पनि मुख्यमन्त्रीहरू सङ्कटमा छन्। काङ्ग्रेस एमाले गठबन्धन छ, दुई तिहाई मतको सरकार छ, तर पनि खोइ राजनीति स्थायित्व हाम्रो देशमा। मधेस प्रदेश सरकार पनि कुन समय ढल्छ ठेकान छैन। सुदूरपश्चिम प्रदेशमा पनि उस्तै छ। फेरि प्रदेशमा अस्थिरता मौलायो। दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर बनेको गठबन्धनले पनि स्थिरता दिन सकेन। देशमा समस्या छ, तर दलहरू आफ्नै स्वार्थमा केन्द्रित छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपामा पनि अब समस्या छ, संसद अब उनीहरूले कामै राखेका छन्, तर जनताको बारेमा उनीहरू किन गम्भीर हुँदैनन्? यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। देशका नेताहरू अब गम्भीर हुनैपर्छ। नेताहरूले आफ्नो शैली परिवर्तन गर्नैपर्छ। देशमा विकास आजको आवश्यकता हो। भ्रष्टाचारलाई कारवाही गर्न खै त संयन्त्र। म आज मधेसमा पुगेँ, हिजो दिनभरि मधेसमा बसेँ, आज पनि म मधेसका 4-5 वटा जिल्ला पुगेँ। बिहानदेखि बेलुकासम्म बारा, सिरा, सर्लाही, महोत्तरी, धनुषा हुँदै अहिले म काठमाडौँ आइपुगेको छु। जनताको पीडा डरलाग्दो छ, त्यतातिर दलको ध्यान जाओस्। म केही समयको विषयमा छु।